छौँ। यदि साँच्चीकै पत्रकारहरूले पनि सत्य र यथार्थ कुरा उठाउने हो, देशको निम्ति, राष्ट्रको निम्ति, समाजको निम्ति सही र यथार्थ कुराहरूलाई बुलन्द रूपमा अगाडि लैजानको लागि सहयोग गर्ने हो भने अबको दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनका यथार्थ कुराहरूलाई, यथार्थ मुद्दाहरूलाई पनि आएर यो सङ्गठनको सत्य यथार्थ कुराहरूलाई पनि देखाउनु पर्नेछ। टेलिभिजनहरूमा, कुनै पनि पत्र पत्रिकाहरूमा छाप्नु पर्नेछ। यदि होइन, अझै पनि एकात्मकवादी राज्य सत्ता चलाए जस्तै यो देशका अहिन्दू मूलवासी मङ्गोलहरूलाई दबाउने कोसिस गर्ने हो भने भोलिको दिनमा त्यो किसिमको एउटा खतरा, त्यो किसिमको एउटा नकारात्मक असर पर्यो भने त्यसको भागीदार यो देशका हिन्दूवादी बाहुन क्षेत्रीयहरू नै हुनुपर्नेछ। र हामी मङ्गोल समुदायहरूले सत्य यथार्थ कुरा उठाइरहँदाखेरि जातीयता भयो, जातिवाद भयो, जातीयता लियो मङ्गोल नेसनल अर्गनाइजेसनले भन्ने आरोपहरू र अहङ्कारी यिनीहरूले चाहिँ यो किसिमको एउटा विखण्डन गर्ने काम गर्यो भन्ने भ्रमहरू छरिरहेको छ। तर जातीयता कसले सुरु गर्यो? हिजोको दिनमा बाहुन क्षेत्री वैश्य शूद्र भनेर जात जातिको नामाकरण कसले गर्यो? जातीयताका नाराहरू कसले छोड्यो? हिजो मगरा, तमुवान, लिम्बुवान, खमुवान भनेर जातीयताको आधारमा पहिचान खोज्नुपर्छ भन्ने त्यो नारा, त्यो मुद्दा, त्यो आवाज कसले दियो? हामीले होइन। त्यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसनले जातीयताको कुरा गर्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो अस्तित्व र अधिकारको कुराहरूलाई उठाइरहेको छ। यहाँ जात जातिको कुरा उठाएको छैन। यहाँ चाहिँ सम्पूर्ण मङ्गोल समुदायहरू लगायत मानव समुदायहरूको अधिकार र अस्तित्वको लागि आवाज उठाइरहेको छ र यो कुरालाई बुझ्नु जरुरी छ। यदि बाहुन क्षेत्री साथीहरू तपाईँहरूको बुद्धि छ, विवेक छ भने अब सोच्नुहोस्, यो देशका मूलवासी मङ्गोलहरूको पनि अधिकार र अस्तित्व सुनिश्चित हुनुपर्छ अबको विधानमा। यदि होइन भने तपाईँहरूले यसरी एकात्मक तरिकाले अझै पनि चलाउनुहुन्छ भने अब यो देशका 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरू सुट्नेवाला छैन, फुट्नेवाला छैन, अब जुट्नेवाला छ, अब एकता हुनेवाला छ र आफ्नो अस्तित्व र अधिकारलाई सुनिश्चित गरेर छाड्नेछ। यदि अबको समयमा पनि हामी जुटेनौँ भने, हामी अझै पनि फुट्ने कोसिस गऱ्यौँ भने एकात्मकवादी राज्य सत्ता चलाउनेहरूले हामीलाई अझै पनि पछाडि पार्नेछन्। त्यसकारणले विभिन्न पार्टीमा आबद्ध हुनुभएका मङ्गोल प्रेमी महानुभावहरू जो एमाले, काङ्ग्रेस, माओवादी लगायत विभिन्न पार्टीहरूमा आबद्ध हुनुहुन्छ, तपाईँहरूले सोच्नुपर्ने दिन आइसकेको छ। हामी आज मङ्गोलहरूको एउटा लोसार चाडलाई छुट्टी नदिँदाखेरि, बिदा नदिँदाखेरि, सरकारी बिदा नदिँदाखेरि आज उनीहरूको सामुन्ने हामी भिख माग्न परिरहेको अवस्था हामीले देखिरहेका छौँ। आज यो उनीहरूको पछाडि भिख माग्न जानुभन्दा अगाडि तपाईँ हामीमा भएको बहुमूल्य भोट, त्यो भोटलाई हामीले कसलाई दिने भनेर अब हामीले दिमाग लगाउनु जरुरी छ। हामी भोट दिने बेलामा एमाले, काङ्ग्रेस, माओवादी भनेर हामी पार्टीगत हिसाबमा भोट दिएर उनीहरूलाई नै हामी जिताउने गर्छौँ र राज्य सत्तामा पुर्याउने गर्छौँ। अनि हामीलाई चाहिन्छ हाम्रो मङ्गोल समुदायहरूको चाडबाड, हाम्रो मङ्गोल समुदायहरूको संस्कृति हामीलाई जोगाउन पर्यो भने फेरि उनीहरूलाई नै हामी भिख माग्ने, दान दिने बेलामा हामी होस नपुर्याउने, अनि दान दिइसके पछाडि जब राज्य सत्तामा पुग्छ अनि उनीहरूले आफ्नो अधिकारलाई प्रयोग गर्छ, अनि त्यसपछि हामी फेरि हामी भिख माग्नलाई फेरि उनीहरूकै पछाडि जानुपर्ने। त्यस कारणले अबका 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरूले यो आफ्नो बुद्धि र विवेक लगाएर हामीले आफूमा भएको बहुमूल्य भोटलाई अब मङ्गोलहरूको एक मात्र मूल घर मङ्गोल नेसनल अर्गनाइजेसन हो र कुखुरा चुनाव चिन्ह तपाईँ हामी मङ्गोल समुदायहरूको चाहिँ चुनाव चिन्ह हो। यसमा भोट दिएर हामी अगाडि बढ्यौँ भने बल्ल तपाईँ हाम्रो हक अधिकार र अस्तित्वहरू सुनिश्चित हुनेछ। त्यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनभित्र सम्पूर्णलाई यस सङ्गठनमा आबद्ध भई आफ्नो सङ्गठनलाई अगाडि बढाउन साथ सहयोग दिनुहुनको लागि पनि आग्रह गर्न चाहन्छु। र समयको अभाव भएको कारणले धेरै कुराहरू आउनै बाँकी छ र समय अत्यन्तै छोटो छ। त्यस कारणले मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्दै तपाईँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
धेरै धेरै धन्यवाद छ केन्द्रीय सदस्य।
कल्पना थापाज्यूलाई, थापा मगरज्यूलाई।